Hello everyone, good morning, good morning. सन्चै आराम हुनुहुन्छ? सावित्री किचन ब्लगमा स्वागत स्वागत स्वागत। ल ह्याप्पी लोसार पनि आयो है, भोलि पुसे 15। ह्याप्पी लोसार सबैजनालाई, ह्याप्पी लोसार। तमु समुदायलाई चाहिँ पनि ह्याप्पी लोसार। म पनि तमु नै हो, तर म जिसी हो। मलाई कतिजनाले मलाई चिन्नु भएको छ, धेरैले चिन्नु भएको, मेरो आफ्नो आफन्तलाई त थाहा छ, तर यो युट्युब च्यानलमै नै मैले भनिदिएँ है त, म पनि तमु, म तमु नै हो, बट जिसीसँग म्यारेज भएको है। Thank you so much you again. Happy Losar Tamu समुदायलाई। बुद्ध जयन्ती, बुद्ध जयन्ती त हो होइन, बुद्धकै हो के अरे होइन। त्यसले गर्दाखेरि सबैजनालाई जति पनि हुनुहुन्छ बुद्ध मान्ने, बौद्ध मान्ने, ह्याप्पी लोसार, ह्याप्पी लोसार सबैजनालाई ह्याप्पी लोसार। अब भोलि 15 गते, आज छ 14 गते। त्यसले गर्दाखेरि 14 गतेको भिडियोमा चाहिँ हाम्रो स्पेसल छ, आज स्पेसल छ भनेपछि अगाडि हेर्न सक्नुहुन्छ। म चाहिँ अब कहीँ लाग्दैछु, अगाडि नै देखाउने छु यसको के के रहेछ आजको हाम्रो प्रोग्राम। हजुरहरूको लागि, हजुरहरूको लागि क्या, हामी सबैको लागि नै हो यो। हजुरहरूको लागि, हजुरहरूको लागि भिडियोमा भन्नुहुन्छ भन्ने एकजना मेरो शुभचिन्तकले भनिराख्नुहुन्छ बार बार कि हजुरहरूको लागि नभन्नुहोस् भिडियो राख्दा भनेर भन्नुहुन्छ। मेरो बानी नै पर्यो, बानी सुधार्न पर्छ यो बानी चाहिँ। वाउ, लिची फिस हेर्नु न कति मजाको छ कि यो। यस्तो यस्तोसँग रमाउन सिक्नुपर्छ है। मेरो साथीहरू यिनै पनि हुन् है मेरो लागि। म एक्लै भएको घरमा, मेरो छोराछोरी हस्बेन्ड बाहिर हुनुहुन्छ, त्यसले गर्दा मेरो साथी पनि हो है यिनीहरू। यसलाई बिहान बेलुका साँझ हेर्दाखेरि मन शान्त हुन्छ। एक्लै भएको बेलामा दाना राख्यो, दाना राखिसकेँ मैले बिहान, अनि अहिले दुईचोटि दिइसकेँ। यसरी यो ठुलो माछा चाहिँ 12 वर्ष, ए सरी 12 रे 3 वर्ष भयो, 12 वर्ष त यो कछुवा भएको छ। यो ठुलो माछा चाहिँ लगभग 3 वर्ष भयो है। अनि 4वटा थियो तर सबै मऱ्यो, यो चाहिँ बाँचेको छ। यसलाई चाहिँ मैले राखिराखेको छु। यो भिडियो चाहिँ अलिकति लामो हुन्छ होला, टाइम निकालेर हेर्नु होला, सक्दो सेयर गरिदिनु होला। Thank you so much you again. मेरो कछुवा छ, यो कछुवाको उमेर चाहिँ 12 वर्ष भयो। मेरो चाहिँ ओरिजिनलै छ है, ओरिजिनल छ। यो मेरो बाबुले ल्याएको हो। यो सबै मेरो बाबुको सोख है। यो नयाँ एकुरम हो मेरो, सानोमा 3 फुटको थियो भने यो अहिले 4 फुटको बनाएको छ। यो मेरो छोराको चोइस हो। त्यसको रहर सानैदेखि नै हो मेरो छोराको रहर चाहिँ यस्तो पाल्ने, यस्तो नयाँ नयाँ चिजहरू गर्ने मेरो छोरालाई एकदम बानी छ सानैदेखि। तर ठिक छ, मेरो छोराले जे चाहन्छ सबै पुगोस्, ईश्वरको आशीर्वाद रहोस्, सबैजनाको आशीर्वाद छ मेरो छोरालाई, मेरो छोरीलाई। ह्याप्पी लोसार सबैजनालाई। यो भिडियो अलिकता यो एकुरमले गर्दाखेरि थोरै लामो हुने भयो। एकुरम पनि राखौँ न युट्युबमा, मेरो अब यत्रो चलाइराखेको युट्युब अब मेरो लसमा छ। युट्युब चाहिँ अलिकता म टाइम दिन पाएको छैन खानाहरूको होइन, त्यति खानाहरू मैले यो आयुर्वेदको क्षेत्रमा लागेदेखि त्यति म खाना खाँदिनँ। त्यसले गर्दाखेरि बनाउन पनि अब स्पेसल स्पेसल बनाएर राख्नुपर्ने हुन्छ। तर यस्तै छ, ठिकै छ, जे छ हेर्नुहोस् है। यो मन आनन्द हुन्छ कि यो कछुवा माछाहरू हेर्दाखेरि। Thank you so much see again. अब म कहाँ जाँदैछु, यो कपबोर्डको कलर, यो मेरो छोराको कलर है, चोइस उसको चाहिँ यस्तो यस्तो हुन्छ कि मेरो छोराको चोइस चाहिँ। ल thank you so much see again. म अगाडि कहाँ जाँदैछु, कुन ठाउँमा छ आज मेरो प्रोग्राम, उहाँ गएर नै देखाउने छु। सी अगेन, सक्दो सेयर गरिदिनु होला है हजुर, सक्दो सेयर गरिदिनु होला। हो चिसो छ, हो चिसो छ, बेसी नै चिसो छ आज। वन बाटिका एरिया है, शङ्खानगर वन विहार रिसर्च सेन्टर। आइसकेको हो। वाउ, सजावट त खतरा छ त हौ। 18 नम्बर स्टल। ओ एकदम राम्रो छ है, राम्रो छ, राम्रो छ। नेचुरल चिजमा रमाउनु पर्छ।
वाउ छ वनवाटिकाको सजावट भयङ्कर छ, भयङ्कर। यस्तो राम्रो बनाएको रहेछ। वाउ वाउ। 18 नम्बर स्टलमा जानु पर्यो। हाम्रो स्टल नम्बर हो 18। जाडो छ। यो 14 गतेको है, 14 गतेको पुस 14 को हो यो वनवाटिका। खोज्दा खोज्दा यहाँ आइपुग्यो है, एकजनाले बताएर यहाँ रहेछ हाम्रो स्टल। नमस्कार म्याम, नमस्कार, गुड मर्निङ। स्टल यहाँ रहेछ, कोही पनि आउनु भएको रहेछ? खै त सरहरू? म त अटोमा। वनभोज, ऋषिकुलको वनभोज कार्यक्रम। हेलमेट लाएर प्याज काट्दै हुनुहुन्छ।
तपाईँहरू हामी होइन।
कहाँ खोज्ने हो र दाउरा? रन्दिनु या छोडिदिनु। यो चनाको लागि हो। यो सबै प्याज काट्दैछु है म, अब हेरौँ कति काट्छु। यो चनाको लागि है, यो टमाटर प्याज फ्राई हुँदैछ। अचारको लागि आलु अनि फेरि यो के हो, केरा को अचार बन्दैछ है, अर्ग्यानिक। यहाँ छ गोबीको तरकारी पनि बन्दैछ। यहाँ छ काँक्राहरू अचारको लागि, सबै थोक आइसक्यो। हरियो खुर्सानी के हो हेरौँ, आलु रहेछ, जिरा, तेल, यो अचारको लागि होला यो। यो नास्तामा आयो है, मजाको छ चना, चना पाक्यो है चना। वाउ, खाम है त। एकदम टेस्टी टेस्टी छ है।
हामीलाई सिलिक्क परेको चाहिन्छ, किरा लागेको चाहिँ हुनु हुँदैन, हैन? र जति पनि फलफुलहरू हामीले प्रयोग गर्छौँ, यो बजारमा आउने फलफुल सबै पेस्टिसाइड गरेको, र यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले मान्छेमा, अहिले विज्ञानले के भनेको छ भन्दाखेरि 65 वर्षको आयुमा मान्छेको चाहिँ एउटा तय गरेको छ, 65 वर्ष भनेको छ। र यो कुरालाई हामीले चाहिँ लगभग केही नभए पनि 20 वर्ष आयु चाहिँ हामी बढी धकेल्न सक्छौँ भन्ने चाहिँ मुकाममा चाहिँ हामी पुगिरहेका छौँ।
नमस्कार दाजु, नमस्कार। पाक्यो, अब हेर्दैछु है, यति बेला त प्रोग्राममा थिएँ। सब्जी पाकेको छ, वाउ। अनि यो के पाक्दैछ त हाम्रो? पुलाउ, पुलाउ बनाउने पानी अरे। अनि यहाँ के पाक्यो हजुर? वाउ, मटन पाकिसकेछ, वाउ। अब यहाँ अचारको व्यवस्था हुँदैछ, अचारको लागि। यो छुट्टै हो होइन? यो पनिरको लागि। वाउ, अचार, आज वाउ अचार खान पाइने भयो। आज।
आजको खाना चाहिँ एकदम स्पेसल हुनेछ है हाम्रो पिकनिकको।
यो देखाइदिउँ, मैले देखाइदिउँ।
यो मिट हो, मिट, मटन।
ल ल, हाम्रो मिट
वाउ, मटन।
अर्को
पुलाउ पाकिसक्यो है, पुलाउ पनि पाकिसकेको छ। कस्तो खालको चामल हो यो? कति सानो छ त यो चामल त। ल खाना सुरु भयो। यो पनिर ल्याएको छु, यसरी सर र खाना सुरु भयो सबैजनाको। उहाँहरू पाल्पादेखि आउनुभएको, यति टाढादेखि आउनुभएको, उहाँ म्याडमहरू पाल्पादेखि आउनुभएको छ है। यो ऋषिकुलमा जोडिन आउनुभएको छ, उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। पाल्पादेखि यति टाढादेखि आउनुभएको छ, लाइनमा हुनुहुन्छ खानाको लागि। अब म पनि लिन्छु, मेरो यहाँ छ थोरै, अब सुरु गर्छु खाना हाल्नलाई। ल मजाको खाना आएको छ है, एकदमै स्पेसल छ आजको खाना, हाम्रो पिकनिकको खाना एकदमै स्पेसल छ है। भिडियो गराउने यहाँ सबै मिलेर हुन्छ।
ए आज यतै बास बसी जाम क्या हो यति राम्री, मान्छेको नाम क्या हो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। बास बसी जाम क्या हो यति राम्री, मान्छेको नाम क्या हो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
स्वास्थ्य सम्बन्धीको पिकनिक भ्याइयो, अब घरतिर लागेको सामान यहाँ रहेको सामानहरू यहाँ प्याक गऱ्यौँ। अब लाग्यौँ है, अब हामी घरतिर लाग्यौँ, अफिसतिर लाग्यौँ।